होइन, खैनी भनेको क्या खैनी?
ए खैनी, खैनी हो खैनी।
अँ।
महिलाले त्यो खैनी मागिरहेछ।
देखिरहेका छौँ। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र त्यसै गरी सत्य बोली तितो अनलाइन टेलिभिजनको फ्रेममा हुनुहुन्छ। दाजु भाउजूलाई स्वागत छ दुवैजनालाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्कार, सेवाहरू एकदम।
दाजुको शुभ नाम, भाउजूको शुभ नाम भनिदिनु पर्यो।
मेरो चाहिँ कृष्ण लावती ठुलो कान्छा।
मेरो विनय लावती।
टेलिफिल्ममा चाहिँ के छ नाम मायाको घरमा चाहिँ?
मायाको घरमा चाहिँ अहिले मलाई के भन्ने, बैरो मामा हो कि क्या हो, बैरो मामा।
बैरो म्याम।
एकचोटि निकै भाइरल हुनुभयो कृष्ण दाई, होइन?
हजुर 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 हजुर, सामान्यतया
के भनेको के खाने भन्ने भएको थियो नि, हो निकै भाइरल भयो होइन? त्यो एक्ट गर्नु होइन, त्यो चरित्र निर्वाह गर्नु कतिको गाह्रो थियो दाजु?
हजुर। त्यो त्यति सजिलो त थिएन। मैले अचानकमा त्यो भूमिका चाहिँ निर्वाह हाम्रो डाइरेक्टर साहबको चाहिँ उहाँको चाहिँ एउटा रोल रह्यो।
चरित्र
मलाई यस्तो खालको, म सिधै हँसाएर हँसाउने मान्छे त होइन, म नहँसाइकन हँसाउने बनाइदिनुहोस् भनेको थिएँ मैले। उहाँले अन्त्यमा मलाई त्यो रोल दिनुभयो। त्यो रोल वास्तवमा मैले त्यस्तो रोल पाउँछु भन्ने मैले सोचेको पनि थिइनँ। तर त्यो त्यसरी पनि मान्छेलाई इन्टरटेनमेन्ट र हँसाउने व्यङ्ग्य हुने रहेछ।
10,07,000 समथिङले हेरेको थियो त्यो।
हजुर हजुर, त्यो चाहिँ ज्ञान भएन होइन।
आमामामा, धेरै भाइरल भएको थियो त्यो।
जो
डायलग के थियो दाजु? भाउजूले त एकदम अर्ग्यानिक बोल्नुहुन्छ होइन, खुसी त्यो क्षणको अलिकति डायलग भनिदिनुहोस् न, यतिखेर धेरै दर्शकबिनले हेरिराख्नु भएको छ। त्यही सुटिङकै डायलग है दाजु भाउजूले, छोटो
होइन, खैनी भनेको क्या खैनी?
ए खैनी, खैनी हो खैनी।
अँ।
महिलाले त्यो खैनी मागिरहेछ। मैले चाहिँ राइनी भने जस्तो सुनेँ, अनि किन यसलाई चाहिँ राइनी चाहियो भनेर मैले, होइन तँलाई किन राइनी चाहियो यतिखेर, कहाँदेखि ल्याइदिनु खैनी भनेर चाहिँ मैले भनेको थिएँ। त्यो चाहिँ अलिकति अब
भाइरल भयो। आज चाहिँ मायाको घरमा चाहिँ तपाईँहरूको चाहिँ के छ स्टोरी, कथावस्तु चाहिँ?
आज चाहिँ हाम्रो यो अहिलेको समसामयिक परिवेशमा दसैँ तिहारको छ। यो दसैँ तिहारमा चाहिँ हाम्रो गाउँमा जुन अहिले प्यारो रमाइलो गाउँमा मायाको घर भएको सुन्दर गाउँमा चाहिँ हामी देउसी भैलो खेल्ने, एकदम रमझम गर्ने, तिहारलाई पुरा चाहिँ एउटा दर्शकबिच चाहिँ रौनक ल्याउने, रमाइलो ल्याउने, रमाइलो छाउने हाम्रो छ। त्यो खालको चाहिँ हाम्रो आज छ चाडपर्वकै दसैँ तिहारको रौनकलाई चाहिँ हामीले हाम्रो राष्ट्रिय चाडपर्वलाई चाहिँ अलिकति भरथेक गर्ने खालको, रमाइलो ल्याउने खालको हाम्रो त्यस्तो खालको हिसाबमा डाक्टर साहबले प्रकाश लिम्बूज्यूले हामीलाई दिनुभएको छ।
मान्छे अहिले चाडपर्वकै मिलाएर दसैँ तिहारकै चाडपर्वको लागि चाडपर्वको वरिपरि कथावस्तु घुमेको छ आज।
कथावस्तु हुन्छ। यो चाहिँ हाम्रो आज करिब करिब यो रातको सिन हुन्छ, देउसे भैलो, देउसिरे त्यही
हुनु त दाजु इस्टाब्लिस भइसकेको गायक कृष्ण लावती लिम्बू भनेर चाहिँ सबैले चिन्नुहुन्छ होइन, ठुलो कान्छा भनेर सबैले चिन्नुहुन्छ।
हजुर हजुर।
अनि गायक क्षेत्रबाट जुन कलाकार क्षेत्रमा होइन आउनुभएको छ होइन, कतिको फरक हुन्छ, कतिको अप्ठ्यारो हुँदछ दाजु गीत गाउनु र एक्टिङ गर्नुमा, चरित्र निर्वाह गर्नुमा?
धेरै फरक हुँदछ। त्यो आफ्नै किसिमको अप्ठ्यारोहरू छन् गायकीपनमा।
फरक छ है,
अनि यो चाहिँ अभिनय भनेको चाहिँ छुट्टै आफ्नै किसिमको छुट्टै गाह्रो अप्ठ्यारो हुँदैछन्।
छुट्टै छ यो पञ्च, रमाइलो पनि छ।
रमाइलो पनि छ, आनन्द आउँछ। जीवन वास्तवमा जीवनले मलाई सार्थकता पाएको छ। यी दुइटै कुराहरू मैले गर्न पाउँदा चाहिँ त्यो मलाई फिलिङ भएको छ।
एउटा खुसीको कुरा चाहिँ अघि हामी होइन यहाँ मायाको घरको टेलिफिल्मको डाइरेक्टर प्रकाश लिम्बू सरसँग कुराकानी गरेको थियौँ होइन। त्यसै गरिकन चर्चित डान्स कोरियोग्राफर सानराजा थिकिमसँग सरसँग पनि कुराकानी गरेको थियौँ। अब तपाईँहरू सबैजना टिम मिलेर चाहिँ होइन चाँडै नै एउटा स्टुडियो खोल्दै हुनुहुँदो रहेछ होइन। त्यसमा चाहिँ नयाँ नयाँ कलाकारहरूलाई चाहिँ एक्टिङ सिकाउने होइन, क्यामेरा चलाउनु सिकाउने, एडिटिङ सिकाउने होइन, अनि डान्स गर्नु सिकाउने, डान्स कोरियोग्राफर सिकाउने एउटा ठुलो स्टुडियो खोल्ने होइन।
हजुर।
त्यसमा चाहिँ धेरैले रोजगार पनि पाउँछ होइन, धेरै नयाँ कलाकारहरू पनि आउँछन् होइन अभिनयमा।
हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ मायाको घर लगायत अन्य म्युजिक भिडियोतिर फिल्मतिर पनि लगाउने भन्ने कुरा आएको छ होइन। कस्तो लागेको छ त अब तपाईँहरू सबैजना टिम नै मायाको घर टिम मिलाएर स्टुडियो खोल्दै हुनुहुँदो रहेछ?
यो एकदम राम्रो टिम छ। मलाई त यो प्रकृतिले अथवा भगवान्ले नै हामीलाई एउटा टिम पठाएको जस्तो लाग्छ। हाम्रो हेड हुनुहुन्छ प्रकाश लिम्बूज्यू, उहाँ आफैमा एउटा हाम्रो लागि त अभिनय क्षेत्रको चाहिँ इन्स्टिच्युट हो जसो मलाई लाग्छ। उहाँमा हुनुपर्ने गुण सबै उहाँसँग छ। त्यसले गर्दाखेरि यो हाम्रो एउटा यो अभिनय क्षेत्रको चाहिँ हाम्रो एउटा विश्वविद्यालय वा सोसरह खालको मैले महसुस गरेको छु।
हो विद्यालय हो, एकदम खुसीको कुरा।
उहाँले धेरै कलाकारलाई के अरे स्थान दिनुभएको छ, सिकाएर पठाउनु भएको छ, कतिलाई नयाँ मान्छेहरूलाई पनि ल्याएर पनि उहाँले पर्फेक्ट बनाएर लगिराख्नु भएको छ। एकदम राम्रो छ यो एकदम। त्यो कल्पना चाहिँ हाम्रो अवश्य पनि सफल होला भन्ने मैले लागेको छु।
यो चाँडै नै खोल्न आँटेको रहेछन् होइन उहाँहरूको प्लान योजना अनुसार।
हजुर हजुर
अनि सो स्टुडियो स्कुलमा चाहिँ होइन दाजु भाउजूको पनि प्रमुख भूमिका रहनेछ होइन। एकदम दाजु भाउजूलाई पनि धन्यवाद दिनुभएको छ होइन।
हजुर हजुर
विद्यालय चाहिँ दमदार रहेछ स्कुल विद्यालय।
हजुर हजुर
त्यो स्कुलमा चाहिँ होइन भाउजू एक्टिङ पनि सिकाउने, क्यामेरा चलाउनु सिकाउने होइन, एडिटिङ गर्नु सिकाउने, अनि त्यसै गरी डान्स गर्नु सिकाउने होइन, सबै सिकाउने त्यो स्कुलमा चाहिँ रहेको छ होइन।
हजुर
जस एकदम खुसी लाग्यो, मायाको घरको टिम मिलाएर स्कुल विद्यालय खोल्दै हुनुहुँदो रहेछ सबै।
हजुर हजुर त हो।
यो एकदम खुसीको कुरा हो। अब सञ्चालन गर्ने तपाईँहरू नै रहेछ है।
तपाईँ अब त्यो हामी नै हौँ र यसमा अब हामीलाई दर्शकको माझमा विश्व माझमा ल्याउने हाम्रो इन्द्र लिम्बू सर जो आफै कलाकार पनि हुनुहुन्छ र पत्रकार जगतमा त अब भैँचालो ल्याउने मित्र हुनुहुन्छ। त्यसै पनि अब हामीलाई पनि बाहिर निकालेर विश्वमा चाहिँ एउटा हाम्रो नामहरू प्रकाशन ल्याउनमा मद्दत पुग्छ भन्ने हामीले आशा गरेका छौँ र तपाईँ पनि हाम्रो साथ हुनुहुनेछ र टुट्ने छैन भन्ने आशा गर्दछौँ।
अब दाजु कलाकार होइन, के अरे गायककार मात्र नभएर एउटा विशुद्ध एउटा बौद्धिक क्षमताको पनि हुनुहुन्छ दाजु होइन, अग्रज पनि हुनुहुन्छ दाजु।
हजुर
अब ठ्याक्कै भन्नुपर्दाखेरि मेयर हर्क साम्पाङज्यू होइन, अब हजुर पनि भोटर हुनुहुन्छ, भाउजू पनि भोटर हुनुहुन्छ, हामी सबै धरानमा बसेको छौँ।
हजुर
मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोल्नु भएको छ, चुनाव चिन्ह माटो होइन, कस्तो लागिरहेको छ दाजु तपाईँको मन मस्तिष्कले भन्नुपर्दाखेरि?
हजुर हजुर। त्यो उहाँलाई शुभकामना छ। उहाँलाई उहाँको इच्छा र धराने जनताको खास गरिकन इच्छाले यही पार्टी खोले बेस हुन्छ भन्ने खालको कुरा यही नामको होस् भन्ने चाहिँ चाहेका थिए छन् भनौँ न। त्यही किसिमको चाहिँ राम्रो सुहाउँदो र पर्फेक्ट पार्टीको नाम श्रम सांस्कृतिक पार्टी भन्ने चुनाव चिन्ह चाहिँ माटो भनेर गर्नुभएको छ।
चुनाव चिन्ह माटो,
यो ठिक छ, एकदम राम्रो छ। उहाँलाई शुभकामना छ, उहाँ सफल हुनुहोस्। उहाँले हरेक गर्ने सकारात्मक र उहाँले गरेका देशको लागि जनताको लागि गरिएका उपलब्धिमूलक विकासहरूको हामी सबै समर्थन गर्नेछौँ। सबै सधैँ उहाँसँग साथ रहनेछौँ। उहाँलाई हामीले साथ दिएका पनि हौँ। यो उहाँले सुन्नुभयो भने उहाँ हाम्रो साथमा हुनुहुन्थ्यो र हामीले नै उहाँलाई चाहिँ अगाडि बढाएको पनि हौँ। हामीलाई खुसी लाग्छ। यो उहाँको मात्र होइन, हाम्रो पनि यो उपलब्धि हो भन्ने चाहिँ मैले ठानेको छु।
भाउजू के भन्न चाहनुहुन्छ दुई शब्द?
त्यही हो, हाम्रो मेयर साहबको बारेमा त्यही हो, उहाँहरूले अब श्रम संस्कृति अथवा पार्टी के भनेर अरे चुनाव चिन्ह माटो भनेर खोल्नु भएको रहेछ।
हजुर हजुर, पार्टी चुनाव चिन्ह माटो,
त्यसमा उहाँहरूलाई शुभकामना छ, हाम्रो बधाई छ होइन।
बधाई।
हामी यसै धरान जनताले उहाँलाई सदैव यसरी नै सधैँ साथ दियोस् भन्दै।
ल त्यसै गरिकन आदरणीय दर्शकवृन्द, हाम्रो कृष्ण लाउती दाजु र भाउजू रियालिटीमा श्रीमान श्रीमती हुनुहुन्छ। मायाको घरमा मात्र होइन, रियालिटीमै श्रीमान श्रीमती हुनुहुन्छ। कति सुन्दर जोडी होइन। त्यसै गरिकन यो सुन्दर जोडी चाहिँ युग युगसम्म रहोस्, सात जुनीसम्म रहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ होइन।
हस्, तपाईँहरूको आशीर्वाद लागोस् है।
अनि सुख शान्ति रहोस् भन्ने कामना गर्न चाहन्छौँ।
तपाईँहरूको आशीर्वाद सधैँ लागोस् र तपाईँहरू पत्रिका दुईजनालाई हाम्रो तर्फबाट धन्यवाद।
हजुर हजुर,
हामीले प्रकाशन ल्याउन मद्दत गर्नुभयो, तपाईँप्रति म आभारी रहनेछौँ र सधैँ तपाईँहरू पनि हामीसँगै रहनुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ।
ल यो मायाको घर।
जस्तै हजुरहरूले यो मायाको घर सिरियलमा यसरी अभिनय गर्ने मौका मिल्नु भएको छ, यो मौका मिलिरहँदाखेरि हजुरहरूलाई कतिको सफलता पुगे जस्तो लाग्छ?
अब यो सफलता चाहिँ अब सफलता चाहिँ वास्तवमा त्यसको सफलताको टुङ्गो हुँदो रहेछ र त भएन, सफलता पाइएन भन्दाखेरि जरुर सफलता पाइएको छ, तर भने जस्तो सफलता चाहिँ मान्छेले सबैले भन्छन् सफलता भनेको पाइँदैन भन्छन्, करिब करिब हामी सन्तुष्ट चाहिँ छौँ, तर सफल छौँ भन्ने चाहिँ हामीले दाबी गर्न
हजुर हजुर हजुर
त्यही माथि अब तपाईँहरूले चाहिँ एउटा होइन स्कुल विद्यालय पनि खोल्दै हुनुहुन्छ होइन, अनि एकदम खुसीको कुरा हो होइन।
सक्दैनौँ। हजुर हजुर हजुर
अनि यो स्कुल विद्यालयमा पक्कै पनि हाम्रो दाजु भाउजूको प्रमुख भूमिका रहनेछ होइन, टिमको रहनेछ होइन।
हजुर हजुर
यो विद्यालयमा चाहिँ नयाँ नयाँ कलाकारहरूको अनुहार देख्न पाइन्छ होइन। माया घरमा नयाँ नयाँ टेक्नोलोजी हुन्छ नि, क्यामेरा चलाउने प्राविधिकका कुराहरूदेखि लिएर गायन क्षेत्रको कुराहरू होइन, नृत्य कलाकारहरू आउनेछन्।
हजुर।
धेरैभन्दा धेरै कलाकार उत्पादन गर्नुहुन्छ भनेर हामी विश्वास छ। तपाईँहरूलाई बधाई दिँदै अहिलेको लागि बिदा माग्न चाहन्छु है।
हस्, तपाईँहरूको
हस्।
हस्, धन्यवाद।
आशीर्वाद लागोस्, सेवा।